आज हामी अष्टावक्र गीताको त्यो अन्तिम शिखरमा आरोहण गर्दैछौँ, जहाँ पुगेपछि सबै मार्गहरू समाप्त हुन्छन्, सबै प्रश्नहरू विलीन हुन्छन् र साधक स्वयं आफ्नो गन्तव्य बन्छ। यो ज्ञानको अन्तिम चरण हो, जहाँ ज्ञाता, ज्ञान र ज्ञेयको भेद समाप्त हुन्छ। आउनुहोस्, यही परम विश्रामको अवस्थालाई अनुभव गर्ने प्रयास गरौँ। गुरु अष्टावक्रजीले हामीलाई जीवनमा सहजै शान्त हुने केही आधारभूत सूत्रहरू दिनुहुन्छ, जसले यी सत्यहरूलाई आफ्नो जीवनको आधार बनाउँछ, उसको मनको आँधी स्वतः रूपमा शान्त हुन्छ। पहिलो सत्य, प्रकृतिको स्वीकार गर्नु। सृष्टि र प्रलय, जन्म र मृत्यु यी सबै प्राकृतिक परिवर्तन मात्र हुन्। जसले यो सत्यलाई स्वीकार गर्छ, ऊ जीवनका उतार चढावबाट अछुतो रहन्छ। दोस्रो सत्य, ईश्वरमा समर्पण गर्नु। यस संसारका सबै कुराको सृष्टिकर्ता ईश्वर नै हुन्। जब यो बोध हुन्छ, तब म कर्ता हुँ भन्ने अहङ्कारको बोझ खस्छ, जीवन सहज बन्छ। तेस्रो सत्य, प्रारब्धको बोध गर्नु। जीवनमा आउने सुख दुःख प्रारब्धको फल हो। यो बुझ्ने मानिस न केही पाउन दौडिन्छ, न गुमाउँदा शोक नै गर्छ। चौथो सत्य भनेको आत्माको बोध गर्नु। म यो शरीर होइन, म शुद्ध चेतन हुँ। यो निश्चित ज्ञान भएको मानिस जीवनकालमै मुक्त हुन्छ। यी चार महासत्यहरू जसको जीवनमा स्थापित हुन्छन्, उसले परम शान्तिको अनुभव गर्छ। यो ज्ञानमा स्थित भएको मुक्त पुरुषको जीवन कस्तो हुन्छ, ऊ कसरी जिउँछ भन्ने प्रश्नमा अष्टावक्रजीले भन्नुहुन्छ, उसको भित्री संसार यस्तो हुन्छ। ऊ सधैँ आफ्नो स्वरूपमा स्थिर, वासना मुक्त र शान्त रहन्छ। उसको मनमा न कुनै इच्छा हुन्छ न कुनै चिन्ता। ऊ देख्छ, सुन्छ, खान्छ, हिँड्छ, तर भित्रबाट उसलाई यो बोध हुन्छ कि यो सबै शरीरले गरेको कर्म हो, मैले गरेको होइन। उसको बाहिरी संसार कस्तो हुन्छ भन्ने प्रश्नमा अष्टावक्रजीले भन्नुहुन्छ, ऊ संसारका कर्महरू गर्दा पनि पूर्ण रूपमा निर्लिप्त रहन्छ। कामना, आश्रय र बन्धनबाट मुक्त ज्ञानी हावामा उडेको सुक्खा पात जस्तै प्रारब्ध अनुसार चल्छ। उसको दृष्टि कस्तो हुन्छ? ऊ सुख दुःख, पुरुष नारी, सम्पन्नता विपन्नता उसको दृष्टिमा सबै समान हुन्छ। ऊ न कसैको निन्दा गर्छ न प्रशंसा, न केही दिन्छ न लिन्छ। स्त्री वा मृत्युलाई देखेर पनि उसको मन विचलित हुँदैन। ऊ संसारका कामहरू गर्दा पनि आफ्नो स्वरूपमा समाधि, विक्षेप वा लय केही देख्दैन। ऊ संसारको भिडमा रहेर पनि सदा एकान्तमा रहन्छ। जब साधक आफ्नो गन्तव्यमा पुग्छ, तब उसले यात्रा गरेको मार्गलाई पनि त्यागिदिन्छ। जसरी नदी पार गरेपछि डुङ्गाको काम सकिन्छ, त्यसरी नै आत्मज्ञान प्राप्त भएपछि शास्त्र, ध्यान र सबै साधनाहरूको आवश्यकता समाप्त हुन्छ। ज्ञानीलाई अभ्यासको आवश्यकता हुन्छ कि हुँदैन भन्ने प्रश्नमा भन्नुहुन्छ अष्टावक्र, आत्मा अभ्यासले चिनिँदैन, यो त शुद्ध र पूर्ण छ। अज्ञानी अभ्यासले मुक्त हुँदैन, ज्ञानी केवल ज्ञानबाटै मुक्त र कर्मरहित रहन्छ। मुक्ति पनि एक कल्पना हो भन्ने प्रश्नमा उहाँले भन्नुहुन्छ, जो मुक्त भइसक्यो उसलाई मुक्तिको चाहना किन होस् र? जसले संसारलाई भ्रमको रूपमा बुझ्यो उसलाई संसार त्याग्ने इच्छा किन होस्? महात्माका लागि मोह, संसार, ध्यान वा मुक्ति पनि केवल कल्पना मात्रै हुन्। अब हामी त्यो परम अवस्थामा प्रवेश गर्दैछौँ जहाँ सबै शब्दहरू समाप्त हुन्छन्। यो अवस्थालाई राजा जनकले आफ्नो अनुभवबाट यसरी व्यक्त गर्नुभएको छ। यो ज्ञानको अन्तिम अवस्था हो जहाँ सबै धारणाहरू विलीन हुन्छन्। राजा जनकजीले भन्नुहुन्छ, मेरो निर्मल स्वरूपमा न पाँच महाभूत छन्, न शरीर, न इन्द्रिय, न मन, न शास्त्र छन्, न आत्मज्ञान छ, न प्रसन्नता छ, न तृप्ति छ, न विद्या छ, न अविद्या छ, न म छु, न ऊ, न बन्धन छ, न मोक्ष छ, न प्रारब्ध छ, न कर्म छ, न जीवनको मुक्ति छ, न कैवल्य छ, न कर्ता छ, न भोक्ता छ, न सृष्टि छ, न संहार छ, न गुरु छन्, न शिष्य छन्, न उपदेशहरू छन्, न प्राप्ति छ। केही छ वा केही छैन, द्वैत वा अद्वैत, मेरो लागि केही पनि उत्पन्न हुँदैन। यो त्यो परम मौनको अवस्था हो जहाँ सबै धारणाहरू, सबै विचारहरू, सबै भेदहरू शान्त हुन्छन्। यहाँ पुगेर सबै खोज समाप्त हुन्छ। प्रिय आत्मजन, अष्टावक्र गीताको यो अन्तिम सन्देश हो। हाम्रो यात्राको लक्ष्य भनेको यस्तो अवस्थामा पुग्नु हो जहाँ पुग्ने कुनै इच्छा नै बाँकी रहँदैन। यो परम विश्रामको अवस्था हो। सुरुमा हामी ज्ञान र विवेकको सहारा लिन्छौँ, तर अन्त्यमा त्यो सहारालाई पनि छोडिदिनुपर्छ। सुरुमा हामी म आत्मा हुँ भन्ने विचारले समात्छौँ, तर अन्त्यमा त्यो विचार पनि शान्त हुन्छ। त्यसैले सबै सङ्कल्प र विकल्पहरूलाई त्यागेर आफ्नो चित्तलाई शान्त हुन दिनुहोस्। हृदयमा कुनै पनि विचार नराख्नुहोस्। तपाईँ आत्मा हुनुहुन्छ, तपाईँ स्वतः मुक्त हुनुहुन्छ। अब सोच्न नै के बाँकी रह्यो र? यति भन्दै हामीले अष्टावक्र गीतालाई 4 भागमा बाँडेर 1 देखि 5 अध्याय, 6 अध्यायदेखि 10 अध्याय।
अनि 11 अध्यायदेखि 15 अध्याय र 16 अध्यायदेखि 20औं अध्याय, यसरी अष्टावक्रका जम्मा 20 अध्यायहरूलाई 4 भागमा लगाएर सबै अष्टावक्र गीताको सारांश बुझ्ने प्रयास गर्यौँ। अब हजुरहरूले पनि केही बुझ्नुभयो होला। यति भन्दै यो अष्टावक्रको जुन सारांश छ त्यसलाई यहाँ म टुङ्गाउँदैछु। ओम तत्सत।